प्राध्यापक डाक्टर युवराज संग्रौलाज्यूलाई यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात रहेको समूह उद्घाटन गर्नेछौँ। त्यो बहादुर श्रेष्ठज्यूलाई स्वागत मन्तव्य। हामी यहाँ आइसकेका छौँ। एक दिनको लागि हामी बाजा गाजा रोकेर आज यहाँको पूजा सम्भवतः रूपमा यहाँको भित्र गएर नाचहरू।
जसले आज यहाँ संलग्नता केवल टिकटिक बनाउनका लागि गर्नुभएको छ, तपाईबाट संस्कृति बन्दैन। तपाई यो संस्कृतिलाई माया गर्नका लागि लाग्नु भएको छ भने यो देशको संस्कृति रहन्छ। धेरैले भन्छन् हाम्रो देश सानो छ, म भन्छु संसारको सबैभन्दा ठुलो देश यो हो, किनभने यहाँ 6वटा सभ्यता छ। पश्चिममा हुर्किएको सिन्जा सभ्यता यहाँ छ, त्यहाँभन्दा ओर्तिर आइसकेपछि मगरात सभ्यता छ, त्यहाँभन्दा अझ ओर्तिर आइसकेपछि काठमाडौँ भ्यालीभित्र नेवा सभ्यता छ, अनि त्यहाँभन्दा अझै परतिर तलतिर गएपछि मिथिला सभ्यता छ, त्यहाँभन्दा पूर्वतिर गयो भने किराँत सभ्यता छ र मधेसको तल्लो बेल्टमा थारू सभ्यता छ। संसारमा कुनै पनि देश छैन जसमा 6वटा सभ्यताहरू एकै ठाउँमा बाँचेका छन्। त्यसकारण योभन्दा ठुलो देश अर्को हुन सक्दैन। र हामीसँग 128वटा जातिहरू, भाषाहरू, संस्कृतिहरू छन्। यहाँभन्दा अर्को धेरै ठुलो संस्कृति हुँदैन। र तपाई हामीले बुझ्नुपर्ने कुरो के हो भने, मलाई दुःख लाग्छ अहिले नेवारका छोराछोरीहरू नेवारी बोल्न जान्दैनन्। अहिले नेवारका छोराछोरीहरूलाई नेवारी बोल्न कक्षामा लगायो भने शानसँग भन्छ म नेवारी बोल्न जान्दिनँ, अङ्ग्रेजी बोल्न खुसी हुन्छ। दुर्भाग्य त्यहीँनिर छ, किनभने 2400 वर्ष अगाडि तपाई हामीले पालन गरिराखेको जुन कानुन आज दक्षिण एसियामा छ, त्यो कानुन लेख्ने नारद भन्ने ऋषिले नेवारीमा लेखेको 2400 वर्ष पुरानो किताब फेला परेको छ। त्यसकारण हामीले 2400 वर्ष पुरानो नेवार भाषा रहेछ भन्ने कुरो त्यसबाट प्रमाणित हुन्छ। राज्यले यो भाषाको संरक्षण र यो संस्कृतिको संरक्षण र 6वटा सभ्यतालाई कसरी एक ठाउँमा ल्याउने भन्ने कुरो बुझ्नुपर्नेमा आज कहाँ गाई काट्ने र नकाट्ने कुराको लडाइँ चलिरहेछ, कसले गराइराखेको छ यो? त्यसकारण युवा पुस्ताले बुझ्नुपर्छ। तर दुर्भाग्य के छ भने युवा पलायनवादी छ। युवालाई देश मन पर्दैन, युवालाई संस्कृति मन पर्दैन र युवालाई समाज मन पर्दैन।
विषयको हिसाबले यो निकै महत्त्वपूर्ण विषय छ। यसलाई हामीले चाहिँ न्यूनीकरण गर्न त खोजेकै होइन, यो विषयलाई न्यूनीकरण गर्ने त प्रश्नै हुँदैन। तर पनि फेरि विभिन्न विषयहरू सँगसँगै जोडिँदै जाँदाखेरि चाहिँ यसको विषय यहाँले जसरी कम चाहिँ बहस भयो भनिराख्नु भएको छ, अपर्याप्तताहरू भएको हुनसक्छ, तर यसलाई न्यूनीकरण गर्ने हिसाबले त्यो चाहिँ महत्त्व, यो विषयको महत्त्व कम दिएर चाहिँ त्यसरी चाहिँ बहस नभएको अर्थमा यहाँले नबुझ्नको निम्ति म एउटा संसदको हिसाबले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र फेरि जुन यसलाई गम्भीरतापूर्वक म महिला पनि भएको नाताले अर्को एउटा अब म फेरि मेरो गृह जिल्ला नुवाकोट पनि हो, जो नुवाकोट जिल्ला चाहिँ हिजो एउटा चाहिँ चेलीबेटी बेचबिखनको जिल्ला भनेर पनि त्यो चिनिन्थ्यो, त्यो ढङ्गले पनि एउटा चाहिँ बदनाम भएको जिल्ला पनि हो, जहाँ थुप्रै चेलीहरू एउटा भेग छ त्यहाँको चाहिँ लगभग एउटा अवस्थामा अहिले त त्यो रोकिएको छ होइन। अब चाहिँ बेचबिखनको पनि रूप चाहिँ फेरिएको स्थिति जो चाहिँ यहाँ आइसकेको छ होइन। हिजो चाहिँ सिधै वेश्यावृत्तिकै निम्ति भनेर चाहिँ बेच्न लगिन्थ्यो भने झुक्क्याएर ललाइ फकाइ गरेर लग्ने स्थिति थियो भने आज चाहिँ त्यसको रूप फेरिएको स्थितिमा छ होइन। अब चाहिँ त्यहाँ वैदेशिक रोजगारमा जाने हिसाबले पनि चाहिँ धेरै चेलीबेटीहरू गइरहेको छन्, जो चाहिँ उद्देश्य त्यो भित्रको अन्तर्निहित उद्देश्य चाहिँ वेश्यावृत्ति छ होइन। यसरी चाहिँ शोषणमा परेको यसको रूपहरू फेरिएको छ। तर हिजो एउटा अवस्थामा चाहिँ धेरै चेलीहरू नुवाकोटबाट बेचिने गरेका थिए, जो चाहिँ ललाइ फकाइ गरेरै लाने त्यहाँको चलन थियो। आज चाहिँ त्यो घटेको छ। त्यस कारणले त्यो हिसाबले पनि मैले यसलाई कम महत्त्व दिने त कुरै भएन। हामीले यसका विरुद्धमा सङ्घर्षै गऱ्यौँ, ठुलो सङ्घर्ष हामीले त्यहाँ छेडेको स्थिति हो। त्यस कारणले गर्दाखेरि फेरि पनि यो संसदमा हामीले यसलाई जुन बहस यसलाई चाहिँ बढाउनु पर्ने कुराको महत्त्व तपाईँले हामीलाई भनिराख्नु भएको छ। आगामी दिनमा फेरि हामीले यसलाई बढाएर लानेछौँ र समितिका हिसाबले पनि मेरो चाहिँ कानुन समिति मानवाधिकारसँग जोडिएकै समिति परिराखेको छ र त्यो समितिमा पनि म सभापतिको हिसाबले यो विषयलाई महत्त्वका साथ अगाडि बढाउने कुराको प्रतिबद्धता पनि म यहाँहरूसँग गर्न चाहन्छु।
रोकथामको लागि जाने भनेको पहिलो त यो बेचबिखन आफैमा एक्लो समस्या होइन, यो धेरै लेयर बाई लेयर समस्याको परिणाम मात्र हो यो बेचबिखन, र जसले चाहिँ सिधै मानव अधिकारलाई हनन गर्छ। त्यसले गर्दा नै यो जघन्य अपराधको रूपमा स्थापित भएको छ र कानुनले त्यसरी सम्बोधन गर्ने कोसिस गरेको छ। र यसमा जानै पर्दाखेरि सबैभन्दा पहिलो त आज हामीले तीन तहको सरकार पाएको छ र यहाँ अहिले हामीसँग हुनुभएको माननीयज्यूहरूले पक्कै नै यो छलफलबाट भएको कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने पक्षलाई खबरदारी मात्र होइन, यसरी गर्नु पर्यो भन्ने पृष्ठपोषण सहित जानुहुनेछ भन्ने लाग्छ।
भूतपूर्व गोर्खा सैनिकहरूको समस्या राष्ट्रिय स्तरबाट मात्र समाधान गर्ने मुद्दा नभएर दुई पक्षीय एवं बहुपक्षीय रूपमा उठाउनु पर्ने र सम्बोधन गर्नुपर्ने मुद्दा हो। विश्वभरि रहेका नेपालीहरूको हक हितका निम्ति राज्यले यस्ता मुद्दाहरू अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउनु पर्दछ र त्यसमार्फत सम्बोधन गर्नुपर्दछ भन्नेमा म प्रष्ट छु। चाहे खाडी लगायत विभिन्न देशमा रहेका नेपाली श्रमिकहरूको सवाल होस्, चाहे भूतपूर्व गोर्खा लगायत विश्वभरि विभिन्न देशमा कार्यरत नेपालीहरूको मुद्दा होस्, चाहे जलवायु परिवर्तनका कारण नेपालले सामना गर्नु परिरहेको बहुआयामिक असरको विषय होस्, यसबारे हामीले अन्तर्राष्ट्रिय मञ्चमा कूटनीतिक माध्यमबाट समाधान खोज्न निरन्तर पहल गर्नुपर्दछ। यस कार्यक्रम मार्फत तपाईहरूले जे जति विषय उठाउनु भएको छ त्यसको सम्बोधनका निम्ति सरकारले जिम्मेवारपूर्ण ढङ्गले अभिभावकत्व प्रदान गरोस् भन्ने जुन अपेक्षा तपाईहरूले राख्नु भएको छ त्यसलाई मैले गम्भीरतापूर्वक लिएको छु र यहाँहरूलाई थाहा छ, प्रधानमन्त्री पदमा रहँदा वा नरहँदा पनि मैले राजनैतिक नेतृत्वका हैसियतले गोर्खा सैनिकहरूको मुद्दामा गम्भीर चासो लिने गरेको छु र समस्या समाधानका निम्ति आफ्नो ठाउँबाट पहल पनि गर्दै आएको छु। अहिले सरकारकै नेतृत्वमा रहेको बेला समस्या समाधानको निम्ति आफ्नो ठाउँबाट प्रभावकारी भूमिका खेली पनि रहेको छु। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो पटक अर्थात् तेस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएपछि ब्रिटिसका एकजना मन्त्री र त्यहाँका केही प्रतिनिधिहरूसँग दुई पटक मैले गोर्खा सैनिकको मुद्दाको बारेमा भइराखेको वार्ता किन कहाँ पुगेको छ भन्ने बारेमा गम्भीर ढङ्गले नै यो विषय उठाएको छु र यो विषयलाई निरन्तर अगाडि बढाउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा बेलायत, भारत र नेपाल सरकारबीच भएको त्रिपक्षीय भनिएको सन्धि अनुसार गोर्खाहरूमाथि 208 वर्षदेखि समान व्यवहार नभएकोले अहिले भूपू सैनिकहरूको प्रतिनिधिसहित चलिरहेको विश्व वार्तामा समान कामको समान ज्याला कायम गर्न नेपाल सरकारको तर्फबाट कूटनैतिक पहल लिइनेछ। ब्रिटिस गोर्खाको समस्या समाधानका निम्ति चलिरहेको उक्त वार्ता परिणाममुखी बनाउन मान्य परराष्ट्र मन्त्री मार्फत नेपाल स्थित नेपाली राजदूतलाई निर्देशन गर्ने विश्वास दिलाउँदै ब्रिटिस सरकारसँग नेपाल सरकारको तर्फबाट कूटनीतिक पहल लिइने समेत म विश्वास दिलाउन चाहन्छु।